भरतपुर अस्पतालको 69औं वार्षिक उत्सवको अवसरमा जुन भरतपुर अस्पतालले डाक्टर कृष्ण पौडेल एवं अध्यक्षज्यूको सहयोगमा यस कार्यक्रम राखियो। पूर्व चितवनलाई केही सहयोग गरौँ भन्ने भावनाका साथमा राखिएको छ। यस अवसरलाई पूर्व चितवनवासीले सहयोग र यस सेवा लिनुहुन विनम्र अनुरोध गर्दछु र यस्तै कार्यक्रम खैरेनी नगरपालिका, राप्ती नगरपालिकामा पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। परापूर्वकालमा यस आयुर्वेदिक नै सबभन्दा ठुलो थियो। आयुर्वेदिक भन्ने यति मान्छेलाई यति ऊर्जा दिने रहेछ कि मैले पनि बल्ल बुझ्दैछु। यो पहिला पहिला चाहिँ अब हाम्रा बा हजुरबाहरूले गर्ने नै यही हो। मलाई जहाँसम्म लाग्छ अब अलिकति काटियो भने नि झारपात काटेर राखिन्थ्यो। अब अहिले त हरेक मेडिसिनहरू आए, त्यसले गर्दा यसलाई अलिकति छायामा पारे जस्तो लाग्छ। तर अब यसलाई चाहिँ अलिकति प्रचार प्रसारको पनि कमी भएको महसुस गर्छु। एलोपेथिक सिस्टम आएपछि चाहिँ अब यसलाई चाहिँ छायामा परेछ, तर यसलाई नै अलिकति बढुवा दिएर प्रचार प्रसार गरेर हर जनमानसमा चाहिँ आयुर्वेदिक भने यो हो है, यसले चाहिँ यस्तो यस्तो गर्ने रहेछ भन्ने चाहिँ जनचेतना फैलाउनुपर्छ भन्ने मेरो मेन उद्देश्य पनि छ। र आजको यस सेवा लिने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सेवा लिइदिनु हुन र सेवा दिने सम्पूर्ण टिमलाई पनि सेवा दिनुहुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।